भागवत भगवानको राधे राधे भनिदिनुहोस् न, अझै जोडले भनिदिनुहोस्। अब जानुभयो ध्रुवजी महाराज, अत्यन्त विदृढ चित्त छ, मर्माहत भएर अधमरा साँप जस्तो भएर स्वा स्वा फुवा फुवा गर्दै जानुभयो र माताजीलाई भन्नुभयो, माता के हजुरको छोरो भएर जन्मने मेरो पाप हो कि मेरी माता हुनु हजुर पाप हो? के हो यो? आज यो बहेकी बहेकी कुरा गरेको देखेर माताले भन्नुहुन्छ, बाबु आज तिमीलाई के भयो? भन्नुहुन्छ, माता के उत्तानपाद राजा मेरा पिता होइनन्? हो, किन नहुनु? त्यसो भए म चाहिँ मेरा पिताको काखमा बस्न नपाउने? पाउने। त्यसो भए मेरी माताले मलाई किन यसो भन्नुभयो त? मलाई त अत्यन्त रिस उठ्यो माता, म के गरौँ? माता सुनीति नीति अनुसार चल्नुहुन्थ्यो। उहाँले भन्नुभयो, बाबु के भनिन् तिम्री माताले? माताले भन्नुभयो, ए ध्रुव, त पिताजीको काखमा बस्ने भए जा जंगलमा गएर श्रीहरि नारायणको तप गर र यो वरदान लिएर आइज कि माता सुरुचिको कोखबाट जन्म लिन पाऊ भनेर आइज। के ती सुरुचि माता मेरा श्रीहरि नारायण भन्दा पनि ठुली भइन्? उनको कोख त्यति ठुलो भयो? भगवान श्रीहरिलाई भेटाएपछि तिनको कोखमा जानुपर्ने के आवश्यकता छ माता? छैन। मेरा पिताको काखमा नबस्न पाएर के भो त? म परम पिता भगवान, यो संसारका पिता परम पिता श्रीहरि नारायणको काखमा बस्छु म। अठोट गर्नुभयो 5 वर्षको ध्रुवजीले। माताले भन्नुभयो, बाबु जाऊ। हेर्नुहोस्, इतिहासमा 3 माता भए अत्यन्त पुत्रवती। पुत्रवती माता भनेको के हो? जसको पुत्र भगवत प्रेमी छ त्यो मातालाई मात्रै पुत्रवती भनिएको छ, कुलङ्गारलाई होइन। त्यो त छोराछोरीकी आमा हो। जो भगवत प्रेमी छ ऊ मात्रै पुत्र पुत्री हो। त्यसैले के गरौँ त भन्दा जाऊ तप गर्न, तिम्री माताले तिमीलाई अत्यन्त राम्रो अर्ती दिन्, जाऊ जंगलमा श्रीहरि नारायणलाई प्राप्त गर। अनि जंगलमा मलाई बाघ भालुले खायो भने खाँदैन। सबै भगवानको रूप हो, ईश्वर अंश जीव अविनाशी, सबै भगवानका रूप हुन्। जाऊ, ती सबै जीव जन्तुमा भगवान हुनुहुन्छ भन्ने सोच, तिमीलाई केहीले खाँदैन, जाऊ। तर सुन, बाटोमा नारदजीलाई भेट्टायो भने नारदजीलाई चाहिँ सोध्नु कसरी भगवत प्राप्ति हुन्छ भनेर। जाऊ, बाटोमा भेटिन सक्नुहुन्छ नारदजी। पठाउनु भयो। आज महाराज ध्रुव 5 वर्षको बालक मर्माहत अवस्थामा हृदय रोएको छ, रुँदै रुँदै जानुभयो। कति चित्त दुख्यो होला पिताको काखबाट लतारेर निकालेर त्यस्ता तुच्छ वचन बोल्दा 5 वर्षको बच्चालाई। तर कहिलेकाहीँ यस्ता वचनले मान्छेको जीवन बदलिन्छ। भगवानले जीवनमा आमूल परिवर्तन गर्नको लागि केही यस्ता शब्दहरू, यस्ता चिजहरू गरिदिनुहुन्छ जसले जीवन बदलिन्छ। त्यसैले ध्रुवजी जानुभयो, बाटोमा नारदजीलाई भेट्नुभयो। नारदजीले भन्नुभयो, बाबु तिमी कहाँ हिँडेको? भगवानले पठाउनु भयो, गुरु बिना भवनदी तरही न कोही, जो बिरञ्च शङ्कर सब होई। हेर्नुस्, गुरु बिना यो भवसागर तर्ने कसैमा सामर्थ्य छैन जो शङ्कर समान होस्। गुरु बनाउनु आवश्यक छ, गुरुको मुख हुनु अत्यन्त आवश्यक छ। कहिलेकाहीँ पथभ्रष्ट हुन सक्छ, गुरुद्वारा नै फेरि हामी बाटोमा आउँछौँ। त्यसैले गुरु आवश्यक छ। किताब पढेर, शास्त्र पढेर मात्रै मैले जान्ने भए नसोच्नु होला, गुरु चाहिन्छ। त्यसैले कर्ता करी न कर सके, कर्ता करी न कर सके, कर्ताले कहिले त्यो गर्न सक्दैन जो भगवानले, जो गुरुले गर्नुहुन्छ। गुरु करे सो होई, तीन लोक नौ खण्ड में गुरु से बडा न कोई। गुरु भन्दा ठुलो संसारमा कोही छैन, जति बयान गरे पनि। गुरुको ऋणबाट तीनटा ऋण हुन्छ व्यक्तिलाई। एउटा हुन्छ पितृ ऋण, एउटा हुन्छ देव ऋण, एउटा हुन्छ आचार्य ऋण।
पितृ ऋण भनेको माता पिताको गर्भबाट जन्मेपछि त्यो पितृको उद्धार गर्नु त्यो सन्तानको परम कर्तव्य हो। पितृ ऋण। एउटा हुन्छ देव ऋण। भगवानले यो सुन्दर शरीर दिनुभयो, मानव देह दिनुभयो। आज कथा पण्डालमा बसेर कथा सुन्ने हामीले मौका पायौं। उता कुकुर बिराला हिँड्दैछन् बाटोमा, सुन्न सक्छन्? विवेक छ? छैन। त्यसैले देव ऋण, भगवानको ऋण तिर्नुपर्छ यो मानव देह दिएकोमा। र अर्को हुन्छ आचार्य गुरुको ऋण। यो शरीर दुई पटक जन्मिन्छ, एक पटक आमाको गर्भबाट, एक पटक दीक्षाद्वारा। गुरुको दीक्षाद्वारा फेरि यो आत्माको अर्को जन्म हुन्छ, पुनर्जन्म। त्यसैले अर्को नाम राखिन्छ, गुरुले अर्को नामाकरण गरिदिनुहुन्छ, बिल्कुल जन्मे जस्तै हुन्छ। अर्को नाम दिएर उसको आत्माको शुद्धि गर्नुहुन्छ। त्यसैले जाऊ तिमी तप गर्न जाऊ भनेर भन्नुभयो। भगवानको लागि पुत्रलाई समर्पित गर्ने तीन माता हुनुहुन्छ। एउटा मदालसा भन्ने हुनुहुन्छ, जो हामीले यो उसमा पढ्न पाउँछौँ, गीतामा पनि आउँछ उहाँको चर्चा, महाभारतमा आउँछ उहाँको बेसी चर्चा। एउटा हुनुहुन्छ सुमित्राजी, जो लक्ष्मणजीलाई पठाइदिनु भयो भगवान रामसँग जंगलमा। एउटी हुनुहुन्छ ध्रुवजी की माता सुनीति, जो भगवान प्राप्त गर्न 5 वर्षको बच्चालाई जंगलमा जाऊ भनेर आदेश दिनुभयो। हामी तपाईँ भए 5 वर्षको बच्चालाई जंगलमा जा भगवान प्राप्त गर्न भन्थ्यौँ होला, त्यो घनघोर जंगलमा सक्दैनथ्यौँ। हेर्नुहोस्, माताले जा भन्नुभयो, जानुभयो। बाटोमा नारदजी भेटिनु भयो, भगवानले पठाउनु भयो, गुरुको आवश्यकता पर्छ भनेर। पहिले गुरुले परीक्षा लिनुहुन्छ। परीक्षा लिनुभयो, बाबु तिमी कहाँ जान लागेको? मर्माहत हुनुहुन्थ्यो, भन्नुभयो म श्रीहरि नारायणलाई प्राप्त गर्न हिँडेको। साष्टाङ्ग गर्नुभयो। साष्टाङ्ग गर्ने बित्तिकै नारदजीले थाहा पाउनुभयो संस्कारी छन्, यिनको भक्तिको पहिलो सिँढी पक्का छ, यिनले भगवत प्राप्ति गर्न सक्छन्। फेरि परीक्षा गर्नुभयो, बाबु जंगलमा त श्रीहरि नारायण हुनुहुन्न, त्यहाँ त बडा बडा हिंसक जीव जन्तुहरू बाघ भालु छन्। मेरी माताले भन्नुभएको ती बाघ भालुमा पनि भगवान देख्नु रे, केही गर्दैनन् भनेर। दोस्रो सिँढी पक्का भयो, विश्वास छ, संस्कार छ, विश्वास छ। फेरि तेस्रो भन्नुभयो, बाबु तिमी 3 पटक 4 पटक खान्थ्यौ तिम्रो आमाको काखमा बसेर, अब यहाँ तिमीलाई कसले खुवाउँछ? यो अनन्त कोटि ब्रह्माण्ड जसले सृजना गर्यो त्यसैले खुवाउँछ मलाई। हामीले कसैलाई कसैलाई खुवाएकै होइन। पक्षी करे न चाकरी, हैन? पक्षीले चाकर गर्छ त, अजगर गरे न काम, दास मलुका कहता है सबका दाता राम। त्यसैले सबैको दाता भगवान हो। म जान्छु भनेर जानुभयो त भन्नुभयो तिमी जाऊ जाऊ मधुबनमा गएर यो ओम नमो भगवते वासुदेवायको जाप गर, भगवान श्रीहरि जसरी पनि तिमीलाई भेट्न आउनुहुन्छ।